The tree in the candle's gentle glow. World turns to white and the night is growing cold. You're the warmth, the love I need, it's clear. No other place I'd rather be than here. Through the years, through the snow, our love will grow. It's the surest thing I'll ever know. The surest thing I'll ever know. The magic of this season under starry skies doesn't compare to the love that's in your eyes. To have you close is all I ever need. Forever young, our love will always be. Through the years, through the snow, our love will grow. It's the surest thing I'll ever know. The surest thing I'll ever know. Ooh.
ठिकै छ, 4Kमा खिच्छ है भ्लग त कि खिच्दैन? Hello, good morning guys, welcome back to not our channel. फेरि पनि हाम्रो आज यो नेक्स्ट भ्लग, यो भ्लग चाहिँ आजको हाम्रो फ्लेमिङ्गोको पिकनिक भ्लग हो। So this is our first starting by walling खै हो। अनि त्यसको साथसाथमा हाम्रो के भन्छ आज फ्लेमिङ्गोको पिकनिकको साथसाथमा हाम्रो वान अफ the main हाम्रो टिम मेम्बर भूपेन्द्र जोगीको ह्याप्पी बर्थडे हो। तर अघि उठेको अघि ब्रस मात्रै भर्खर गरेको नभ्याएर कि सबै म्यानेज भइसकेको छ सामानहरू। रूपस भाइ हो, रूपस भाइ रेडी,
एकदम म त अघि बिहानै रेडी हो।
शरण भाइ रेडी हो। केटाहरू उठ्यो, केटाहरू उ गर न हो, उठेको मात्रै भन्छ, उठाउनु छिटो न, जाऊ त माथि गर।
दाले उठाउनु भयो भने उठ्छ हौ भन।
मनिष हेर, 9 बजीको प्लान थियो, 11 बजिसक्यो हो। केटाहरू अघि उठ्यो त भन्दैछ, खोइ त हल आएको छैन। डेन्ड्री भाइ आयो नि त,
म त लुज मोसन भइरहेछ।
गेट अफ चेन्ज, तिमीलाई तल फालै टोइलेट टेन्ट रिजर्भ गरिदिन्छ, टोइलेट टेन्ट बनाएर भइहाल्छ बाहिर अब नेचर। खोइ अब आशिष नाइक आ नाइक नाइक भित्र सबै नाइक हो।
यो मात्रै होइन।
वा दामी दामी गेडा पो दामी डेन्ड्री भाइको। सो हाम्रो यहाँ मासु किनेको छ, ल्याऊ ल्याऊ, हड्डी निक्लेछ नि यहाँबाट त। यो चाहिँ पोली खाने अरे केटाहरूले हो, बिफ पोली खाने अरे यहाँ। अब
निखिल आउँदैछ नि त, निखिल त चलाउनै पर्यो एउटा जेमा बाइक भए पनि स्कुटी भए।
यो प्लेट दिन्छ कि छुरी भाइ, प्लेट ल्याऊ।
ए फेरि भुपेन छ है।
नै बोल्छ
हामी बजारमै थियो होइन, निकालिदिएको निकालिदिएको गर्छ, फेरि हामी मार्छ निकालिदिन्छ, त्यसले पनि फेरि निकालिदिएको निकालिदिएको गर्छ हो।
안녕하세요.
नाम के थियो?
कुनै के थियो? अह, मनिष दालाई थाहा छ। यो डेस्कबोर्डमा राखिरहनु, म त फेरि बदनाम छु कि ऊ यो डेस्कबोर्डमा हाल्दैन। येल्लो होइन, रेडै थियो। 50 कोइन निक्लिन आएछ केराटोसले।
म त अफ जाँदै थिएँ भन्नु पर्थ्यो नि, कुरै सकेर।
त्यो नि त्यो न्यु खोल्सी भइहाल्छ है।
नझरी जाऊ है प्लिज।
किन त अन्त हामी अफ जाँदैछौँ, जसरी पनि हामी अफ
कसलाई?
दाजु तैँले चाहिँ 50 बेहोरा देखाइदियो ल भनिदिन्छ नि।
भन्दैछु म त।
ठिकै ठिकै ठिकै।
त्यो बेहोरा देखाएको होइन, जस्तो बच्चा बेहोरा देखाएको।
यसलाई स्निक खोला नि।
ए।
प्लेयरहरूले अलिक स्पोर्ट्सम्यानसिप देखाउँदै थियो, कोचहरूले बच्चा बेहोरा देखायो।
र अहिले चाहिँ हाम्रो गाडीको खास ब्रेक प्याड बिग्रेछ है। अन्त यता हाम्रो एकजना भैया हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ दाजु? हाँ त दा, कहाँ त नि? बाडी कता, बाडी कता त दा? आमार बाडी घर पछाडि। मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले भने चाहिँ हामी खोला जाँदैछौँ हो। किनभने आफ्टर लङ टाइम हामीले छुट्टी पाएको अहिले पनि। अन्त we needed this kind of ब्रेक स्पेसली अन्त
तर ब्रेकै छैन नि।
ब्रेक चाहिएको थियो, तर ब्रेकै नभएर ब्रेक हाल्नु आएको छ हामी यहाँ है। हामी ब्रेक हालेर हामी अफिस जान्छ। मेरो फोकस चोर्दैछ पछाडिबाट। अनि त्यही अब फर्दर इन्फर्मेसन दिनु पर्दाखेरि चाहिँ we are planning to go on film making workshop मङ्गनमा। त्यसको बादमा चाहिँ will be travelling towards Mangan होला फर सम ब्रेक अथवा will be shooting documentaries over there. त्यो प्लान छ। Whereas I'd like you to meet up with Denry है, is single, me too.
I'm a singer.
म पनि सिङ्गलै हो। हामी सिङ्गल हो।
घुम्न परेर के के भइरहेको
सो गाइस, हामी चाहिँ प्रणय
ऊ फेरि भएको छ भ्लगर हो।
सरको के भन्छ अब घरभन्दा अरू केही नेपालीमा फ्यान्सी वर्ड प्रणय सर?
चौतारा भन्छ न,
कोठरी कोठरी याक्सा भन्छौ न।
प्रणय सरको चौतारीमा आइपुगेको छ। प्रणय सर चाहिँ हामीलाई छोडेर यत्रो दोकान थापेर बस्नु भएको छ।
दोकान थापेको होइन भाइ, यो मेरो आमाको दोकान हो। म चाहिँ अहिले फिलहालमा
तपाईँले के एकताल भन्नुभएको थियो नि घर कम्प्लिट भएर खानामा बोलाउँछु भनेर।
होइन, मैले मिलाएको छु त अन्त आफ्टर एसपिएल आमालाई सोध त।
What about your T-shirt? Oh, that's very good T-shirt.
The best thing about, the only good thing about me is Jesus होइन।
100% true. 100. मैले किन बिर्साएको भन्दा चाहिँ कोक लिनु बिर्साएको थियो, तर मैले अघिदेखि भन्दै थिएँ घर चाहिँ गर्नु भनेको हाम्रै गाडीबाट, हाम्रै गाडीमा भन्दै थिएँ होइन मामालाई, होइन जाइलो जाइलो भन्दै थिएँ होइन। यहाँ रोक्दाखेरि त अन्त भुसु सुसु धुवाँ।
यो हो हाम्रो आमन्दा।
तिमीले
किन तपाईँको जुङ्गा किन सेतो सेतो देखेको?
किनभने मेरो भ्लगमा तिमीले मलाई इन्ट्रोड्युस गर्दैछौ।
Oh my god, welcome back to our Amanda's channel. Just like, subscribe and wait for the whole story. Till then, I'll be handing this over.
भूपेनको birthday, Happy birthday bro.
Happy birthday!
अन्त बर्थडेमा तिमी आफूलाई के भन्नु छ? कहाँसम्म आइपुग्यो जस्तो लाग्यो तिम्रो बर्थडेमा?
पाइला सार्दैछु।
पाइला त त्यो फिजिकल पाइला पनि भर्खर सार्दैछ, त्यो मलाई थाहा छ। के सिक्यो यत्रो यत्रो वर्षको हुँदाखेरि?
एक्लो छोरा भन्ने चाहिँ बुझ्दो रहेछ हौ, साह्रो पर्दो रहेछ।
साह्रो पर्दो रहेछ
दुईजना जस्तो छोरा चाहिँ हुनु पर्दो रहेछ।
छोराछोरी। त्यो भयो भने चाहिँ अलिकति एकजनालाई
त्यो भएर म त उठिदिन्थेँ।
जेसुकै गरिदिन्थ्यो, त्यो अर्कोलाई चाहिँ डाङडुङ बटन हालेर फेरि अरू के। ओ my God, यहाँनिर देख्नु हुँदैछ होइन, हपहप्ती भएकोमा चाहिँ उहाँले फेरि जम्पर, किनभने उहाँले नयाँ जम्पर किन्नु भएको, त्यसले गर्दाखेरि लाउनै पर्ने।
होइन, पुरानो स्ट्रेचेबल
बहिनीहरूले लिएर आएको भने यसो
ननिस्किने अरे हौ दुईजना।
निखिल देख्नुहुँदैछ, उहाँले चाहिँ चिसो कोक पाइहाल्छ त पाइहाल्छ भन्दै ल्यायो, तर अहिलेसम्म एक पनि पाएन। परनिर शरण देख्नुहुँदैछ। अब जानुपर्ने खोला यहाँ माथि अरे, तर खोलामा पानी छैन भन्दैछ। तपाईँलाई देखाउँछु अब यहाँनिर के। अब बर्थडेमा के सिक्यो फर्स्ट भनिहाल न भनेको, त्यहाँदेखि त्यो एक्लो छोरा बाहेक अरू।
गड ग्रेस चाहिँ कति छ भनेर चाहिँ फिल हुन्छ। यत्रो मैले त्यागेको होइन नि, तर अब मेरै व्यस्तताले गर्दा मैले सर्वप्रथम फर्स्टमा जसलाई दिनुपर्ने ठाउँ छ नि त्यो पुगेको छैन। तर पनि उहाँको ग्रेस अनुग्रहले गर्दा यत्रो वर्षसम्म होइन मैले त मेरो खुट्टाले त नयाँ जीवन पाएको
खुट्टाले मात्रै कि तिमी आफैले भूपेनले नै?
जीवन पाएको हो। मर्नु पनि सक्थेँ होला त्यो राति म, तर केही पनि भएन, खुट्टा मात्रै बाँच्यो होइन।
God with God's grace.
God grace चाहिँ कति हाई छ भने चाहिँ त म जहिले म प्रे गर्दा त्यति नै भन्छु कि God thank you for grace मात्रै भन्छु। त्यहाँदेखि
केही भन्दिनँ, अरू त दिइराख्नु भएको छ थप्पड पारेर।
अब अझै सिक्नु छ लाइफमा, कोसिस गर्दा गर्दा पनि कोही बेला लाग्छ आफै फुर्के भए पठाइहाल्छ कि। तर यो वर्ष मैले ट्राई चाहिँ गर्दैछु।
ह्युमिलिटीमा बाँच्नु।
मलाई भनाइदिनु पनि केही छैन, मेरो कुरा गर्दा पनि केही छैन, मलाई होच्याउँदा पनि केही छैन। यो कुराहरूबाट सिक्दैछु।
होचाउनु त तिमी अलरेडी होचेको मान्छे हो नि।
यही कुराहरू, यही यस्तै शब्दहरू
र यसरी नै यहाँ मजाको ब्रिज पनि रहेछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। उहाँ माता रानी पनि रहेछ, उहाँ चाहिँ थाक्यो भन्दैछ त्यहाँदेखि यहाँ आउँदाखेरि नै हो। त्यसमा उसको अहिले अलिकति घटेको छ। कति केजी घट्यो?
1.5 केजी।
मेरो स्टोरीले घटाएको उसलाई चाहिँ होइन, तर पनि ऊ कोक देखाउँदैछ।
म त खाँदिनँ, अरूले खान्छ बोकिदिएको।
हाम्रो म्याच कहिले छ अरे?
24मा छ। अन्त चिट्ठा उठ्छ होइन त। अन्त त्यो दिन चाहिँ अब तपाईँहरू चाहिँ भोइसम्म पर्ने भने राम्रो हो, किनकि पहिलादेखिको छ हो। फुटसलमा चाहिँ जित्यो भने चाहिँ तपाईँहरूको कार्टुन फिल्मिङको भोइस अन्त एउटा कोप चाहिँ।
कटर बोइस फिल्मिङको भोइस ल त्यसो भए यहाँ तपाईँले देख्न सक्नुहुन्छ दिपेश यहाँ बनाएको रहेछ।
प्लास्टिक ल्याउँदैछु ल।
कति गहिरो ए, तर दिपेशलाई खेल्नु आउँदैन साँच्ची। तर स्याड कुरा चाहिँ त्यही हो, दिपेशलाई खेल्नु आउँदैन। कतिको गहिरो छ लु निखिल मिलाउनु, अब मिलाउनु पर्छ। कहाँ आफ्टर हामीले यहाँनिर अझै गहिरो बनाइसकेको छ। तर ब्याड थिङ चाहिँ के भइदियो भन्दा उहाँ माथितिर चाहिँ मेबी रुखहरू के काट्दै होला, त्यसको भुस आएर चाहिँ अलिक साह्रो पर्दैछ यहाँनिर। मनिष पनि आइपुगेको छ, always late as we know. हमिङबर्डै जस्तो लाग्दैछ, अगाडि पछाडि फ्लाइ हुँदैछ, तर यत्रो सानो हुन्छ के हो होइन।
भयो त अन्त यति काट्यो नि।
हाम्मामा डाङडुङ झाँस सास लगाएर बनाएछ। आशिष तिम्रो चाहिँ बेड टाइममा ल, एभ्री टाइम। यहाँनिर जेनेरल welcome. तर जेनेरल मैले यता भन्दै थिएँ हाम्रो रङ्गुथाङको खोला दामी छ योभन्दा, त्यो ओह्रालो जाने योभन्दा कहाँ हो कहाँ दामी हो नि है।
म त एक मनले लागेको थियो, त्यहाँ पो जान्छ होला।
मैले अघि त उहाँ त उकालो चढ्दै गर्दा त मलाई त्यहीँ लैजाउँ जस्तो भयो कि, फेरि तिमीहरू पनि आइपुग्यो, फेरि हामी गयो भने माथिल्लो बाटो जानु पर्यो। त्यसले गर्दाखेरि उहाँले चाहिँ पुरा जम्पर सम्पर लगाएर आउनु भएको छ।
आज म खोल्ने हो गडा तोडे।
अब खानामा हेर्न भर्खर मिलाइसक्यो कि, तर यो भुसको सर्कल चाहिँ यहीँ वरिपरि भएर हेर्न साह्रो पर्दैछ नि।
यो चाहिँ यसरी पक्रेर जानुपर्छ अब सबै एक हो।
हो र उहाँ होइन, उहाँ चिलाएर एकजनाको टी सर्ट निकालेर टी सर्टले मजाले यस्तो अब त्यो यहाँ त हामी त यही मिलाएको मिलाएको छ। ऊ पर लुप होलमा बसिरहेको छ नि त, त्यो चाहिँ सुरु लिएर हटाउनु पऱ्यो नि त।
अस्ति हालेर सफै रहेछ हौ।
हेर्नु न, डुब्दैन, कति पनि छैन। त्यो डरलाग्दो ठाउँमा डुब्छ डुब्छ।
रुपस दा जाउँ तपाईँ र म।
त्यहाँ बसेर पनि स्टार्ट गर्नु।
गएर बनाउँछ नि त।
ल बोल न।
बोल न बोल न,
सो हाम्रो त्यहाँ सेटअप हुँदैछ। मनिष, मनिष के हो, मागुर छ त, मागुर मागुरहरू।
ह्याप्पी बर्थडे भूपेन दाजु।
र यसरी जेलीले भट्टाइरहेको। अति क्याच क्याच
भैया बोल न।
दाजु अलिक दुई शब्दहरू भनिदिनु।
को तिमी बोलिहाल नि तिमी।
के आइछ?
अब मनिषले क्यामेरा छोड्दैन।
जेनियल नगर्ने, नजाने भित्र। म एकछिन पर्ख ल, म तिमीलाई ठेलिदिन्छु अब।
1 2 3 go। निक्ल निक्ल निक्ल।
निखिललाई खास आउँदैन उसलाई स्विमिङ खेल्नु कि, हौडेको आधी उधी मात्रै आउँछ।
तर म त यहाँ भन्दा यहाँको लागि चाहिँ बचाइदिन्छु यो खोलामा चाहिँ।
सागर र म सँगसँगै सिकेको ब्याक स्ट्रोक मैले अलिक राम्रो सिकेँ।
टक्कै। लु निखिल, निखिल जाऊ जाऊ न, जाऊ माथि माथि खेल न, माथि माथि खेल न। लु लु वा वा नाइस, दामी, मिठो। सागर त खै? ए सागर त टोकै त हेर्दैन। लु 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 मामा। ए मामा त यही छ त अन्त। यहीँ छ मामा, के भयो? फेरि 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 एकपल्ट सानो ढुङ्गाले।
म त खेल्छु नि, उता पो खिच भनेको त उताले खिच्ने।
म खिचिसकेँ त्यहाँ।
लु म जाउँ एकखेप।
लु लु रेडी गो।
आम्बो क्या मजा आइदिँदो रहेछ, आफै पकाउँदो रहेछ। ब्याग मात्रै पकाउँदैछ नि हामी।
जानु जानु जानु, दामी देख्छ दामी देख्छ।
क्या मजा, उहाँ बिचमा त आफै पकाइदिँदो रहेछ। यस्तो गऱ्यो भने कोही पनि सक्दैन नि। हो, सक्दैन सक्दैन। भुपेन हेर ल, सक्दै सक्दैन।
ओइ क्यामेरामा पर्दै बिस्तारी।
भुपेनलाई त कसम डुबाइदिन्छु म यतिमा।
लु लु केटाहरू केटाहरू यतिकै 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 सानो सानो टिप्सहरू। ल लु निकिलाई के भन्नु छ आजको बारेमा? आजको बारेमा के भन्नु छ?
आज दामी भयो दा। आज एसपिएलको ऱ्यापअप होइन, ऱ्यापअप पिकनिक होइन, दामी भयो।
यो कस्तो प्रकारले बनायो भनिदेऊ न हामीले।
यो त बुइ दा उयो झारले चाहिँ म आनन्द रुपस दाको चाहिँ डढालो झारसम्म रातै छ। उयो माथि बेरगिल
गर्दैन अब बेरगिल। बारेमा चाहिँ के छ भन्दाखेरि भूपेनको बर्थडे पनि पऱ्यो। अब यहाँ दिनु त हामी खाली हुन्छ हुँदैन थाहा भएन। अन्त हिजोको मिटिङमा जस्तो प्रकारले छिटोभन्दा छिटो गरौँ भनेको थियो, त्यहाँदेखि आज पिकनिक आइहाल्यो। यो चाहिँ भूपेनहरूको स्पट थियो खास, अन्त उनीहरूको स्पटले गर्दाखेरि यहाँ आएको। नेक्स्ट टाइम चाहिँ हामी योभन्दा दामी ठाउँ देखाउँछौँ तपाईँहरूलाई।
ओके लु मामा के भन्नु छ?
म मजा आउँदैछ। अब यो सेकेन्ड टाइम हो यहाँनिर, अन्त एक्सपिरियन्स राम्रो हुँदैछ। स्विमिङ गर्नु सिक्दैछु यहाँनिर, खुट्टा चल्दैछ। फर्स्ट टाइम कुदै उयो गरेर स्विमिङ खेलेको, आउँदैछ आउनु चाहिँ बिस्तारै मजा आउँदैछ। त्यति नै।
ओके बर्थडे बोय के भन्नु छ? बर्थडे बोय बर्थडे बोय के भन्नु छ? के भन्नु छ बर्थडे बोय?
प्रोबाबिलिटीमा भएको केटाहरूभन्दा राम्रो स्विमिङ खेल्छु होइन, डुबाउने खेल्यो भने खेलौँ।
बर्थडेको बारेमा के भन्नु छ?
रिफ्रेस हुँदैछ आज, मजा आइरहेछ।
मजा आइरहेको छ। के मेसेज आफ्नो यो वर्षको आफ्नो होइन, आफ्नो यो इयरभन्दा अगाडिको भूपेनलाई के मेसेज अथवा फ्युचरको भूपेनलाई के मेसेज दिन्छ?
मैले मेसेज अघि दिएँ, भूपेनले जे गर्यो होइन, जस्तो डिसिजन लियो, 50% एउटा थुला, तर 50% सही पनि गर्यो। अब यसलाई 100% बनाउनु, सही बनाउनु छ।
ल ल दामी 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 दामी। यहाँ चाहिँ लु उपासना के भन्नु छ आजको बारेमा?
देखिरहेको छ। आजको बारेमा, आजको दिन चाहिँ मिस गर्नु थिएन हामीले है। We have worked together for one whole month, for one whole season together, and last day सबैजना भेला भएको बेलामा I didn't want to miss out, so I came Namchi for all of you, and I'm so thankful I got to learn so many stuff. And I got this opportunity, my first job, my first experience. I'm so much happy with you guys. And this is Hi. Since I cannot go to the beach in Sikkim, well, beach experience. अन्त imagining this is the beach. अन्त मलाई पनि फोमो भइरहेको खासमा चाहिँ प्रेजेन्टेसन थियो कि, तर fear of missing out, so I came. जो होगा देखा जाएगा।
ल ल ल ल ल ल यहाँनिर हाम्रो क्यारियोके सेसन चल्दैछ है। निखिल हाम्रो सिङ्गर, यता हाम्रो डेनरी, DJ Denry all the way from California USA। डेनरीलाई के भन्नु छ आज दिनको बारेमा?
So good here, man. I can't explain the feeling, man. I can't.
ख ख ख ख ख ख what you have to say? अब एकछिन आजको बारेमा के भन्नु छ? मजाले। हाम्रो next up we have Rufus. आजको बारेमा के भन्नु छ तिमीलाई?
आज अघिसम्म मौसम दामी थियो, अब केटाहरू ढिलो आइपुग्यो, तर पनि के छैन अरू चाहिँ के होइन। मैले तर झार निकाल्दाखेरि झुसले झुसले पऱ्यो, जिउ बोकाएर।
ओके, हाम्रो master chef one and only handsome boy दिपेशले के भन्नु छ? जोरसे बोला, जोरसे बोला। केही त होला। खानामा के छ आज, के कसो डिसहरू? मेरो लागि के छ आज? निङ्ग्रो खोज्नु जानुपर्ने हो कि सिस्नो? ओके, ल सागर दालाई के भन्नु छ आजको बारेमा?
आजको बारेमा चाहिँ अब यो चाहिँ अब हाम्रो एकदमै रिफ्रेस हुने समय हो। सो अब इन्जोय गरेर जाने हो, मजाले अब जङ्गली पार्टी गरेर जाने हो।
ओके, शरणलाई के भन्छ आजको बारेमा?
आज चाहिँ गरम गरम छ,
यता हाम्रो दिवन आइपुग्यो है, हाम्रो ह्यान्डसम भाइ। दिवनलाई के भन्छ आजको बारेमा भन न, केही त होला।
आज अब मजाले मजा गर्ने हामी,
अरू
खाने जाने सुत्ने।
ओके, अब यता अतीत छ हाम्रो है। अतीतले ड्रोन उडाउँदै भन लु, के भन्नु छ? ड्रोन उडायो, drone.
I am feeling very happy. After a long time, we are just enjoying this moment. And please let me enjoy this moment. I don't want to give any interview right now. I have been giving interview lot from beginning.
भयो भयो, बेसी चाल भयो। ल ल ल, आजको बारेमा के भन्छ प्रणय सर तपाईँलाई?
आज म नभए भए चाहिँ फिल्मिङको पिकनिक चाहिँ अधुरो हुन्थ्यो।
हजुर।
एक त यिनीहरूले चामल लिएन रहेछ, अर्को त केमा पकाउने भाँडा पनि लिएन रहेछ। अन्त यस्तो त अब तेल मसला नुनको त कुरै नगरौँ यहाँनिर हो, मेन चामल र भाँडा मात्रै कुरा गरेको।
अहिले लाइफ कस्तो चल्दैछ प्रणय सर, अहिले सुनिदिउ न।
मेरो लाइफ एकदम बिजी छ अहिले हो। अहिले चाहिँ अब सेवकाईमा छ एउटा कुरा, अर्को कुरा किताब अनुवाद गरेको छ, अन्त अर्को कुरा थुप्रो छ जिम्मेवारी। अब यो भनेर यो FX6को मेमोरी कार्ड भ्याउँदैन, अलिक ठुलो भ्याउँछ।
सो अब मेरो टर्न, अब चाहिँ फाइनली मेरो टर्न हो। अन्त ओभरअल राम्रो छ यहाँनिर, आज मजा आउँदैछ। मेरो सनग्लास बिर्सेछु, आशिषको मैले खोसेको थिएँ हो, त्यो पनि बिर्सेछु। अन्त ओभरअल भन्नुपर्दाखेरि चाहिँ हेभिङ अ गुड एक्सपिरियन्स। केटाहरूले स्विमिङ पुल पनि बनाएको छ यता पछाडि, पौडी खेल्दैछ।
के गरी खान्छ होला फिल्मिङले?
अन्त म चाहिँ आजदेखि मासु खान छोडेको छु, सब्जी खाँदैछु।
यता गौरव, गौरव,
So let's see.
के गरी खान्छ होला फिल्मिङले म बिना हो? चामल धरी बोक्नु बिर्सेछ, के गरी खान्छ होला फिल्मिङले?
1 केजी 2 केजी भयो भने एउटा कुरा, 5 केजी नै बिर्छ त।
भविष्य 5 केजी नै बिर्सेछ हो।
Ready, ready, come on, ready.
खेलिहाल्नु।
Ladies and gentlemen, with 132 pounds, now on my right, we have Diva! And on my left, with 132 pounds, Randy लु फेस यस्तो खालको यस्तो पोज लु। ओके ओके फेस अफ। ओ ठिलिक गर ठिलिक गर पैसा मान। ओइ छुट्टाउँछ। ओके रुपस हट न रेडी। ओइ 1 2 3 टिङ टिङ टिङ। And the winner is Randy Orton! Woo! चाले र चाले।
हाम्रो चाहिँ फर्स्ट मासु पाकिसक्यो हो, अन्त टेस्टिङ ब्याचको लागि जाँदैछ। पाक्यो पाकेन पनि भन्दैन, खाएको खाएकै। हाम्रो चाहिँ यहाँनिर स्पेसल चिकन, बटर चिकन है, यो बटर चिकन है।
आगो अलिक ठुलो लगाएर पकाउँ भन्नु।
हामीलाई सोध्दैन त हौ। खाऊ खाऊ।
गीत गाइदिएको निखिल हो कि? यहाँ हेर्नु सक्नु
बादलको माथि
अहिले चाहिँ बेलुका मात्रै खाँदैन, बेलुका मात्रै खाँदैन।
काँचो भएर मासु सकिसक्यो है। यो चाहिँ खान्छ केटाहरू चाहिँ। अन्त परमेश्वर हतारमा जलेको जस्तै। चिफ गेस्ट हुनुहुन्छ उहाँ चाहिँ, उहाँले पनि खाइसक्यो।
दुईजना त मुसलमान जस्तो न।
रुबस थाल देखाइदेऊ न, रुबस थाल देखाइदेऊ न। सक्यो सब्जी, तिमीहरू के खान्छ? यता चाहिँ दबाई दबाई खाँदैछ, सब्जी पुगेको छैन।
ओभर मिठो हो कि यति मिठो सब्जी साँच्ची जिस्केको होइन, तर माम चाहिँ अलिक काँचो भयो होइन,
केटाहरू अलिकति पर्खेको भए चाहिँ पाकेको हुन्थ्यो, तर केटा हतारी हो वेदरले गर्दा त
मिसकम्युनिकेसनले।
ड्रेनले त खाइ पनि सकेछ।
एटलिस्ट हामी थाल त बोकेर बसिरहेको छौँ। मेरो पत्ता बिचरा पत्ता मान्दैन पत्ता अब।
बर्थडे बोयको त हेर्नुहोस् अर्कै छ चारामारा।
रुपेश दा मनिष दा बहिनी
केटाहरूको चाहिँ बेसी कम्प्लेन माम काँचो के भन्छ हो, आयो भन्छ। हाम्रो शरीर डिजाइन भएको छ सबै कुरा पचाउनु।
बिचरा उनीहरूले चाहिँ भातै पाएन है। अनुहार हेर्नुहोस्, रुन आँट्यो भात नपाएर।
खोलाको पानी हो त्यो।
वर्ल्डको बेस्ट फुड है यो चाहिँ।
अलिकति हात धुम त लु, मलाई साह्रै पर्यो। आचु आम्मामा
यो करी चाहिँ दामी भएको थियो, तर बेसी धनियाँ ओभर दामी बनाएको।
सुगाउनु पर्छ भाइ।
बर्थडे बोय भोकले त अनुहार हेर्नुहोस्।
कलम मामसँग
यहाँ डुएट हुँदो रहेछ, डुएट हुँदैछ यहाँनिर।
आगो निभ्यो।
लुगा फेरिहाल, किन तिमीहरू जति पनि लुगा फेरिहाल। होइन त पानी पर्छ। खाना खाएर उयो गरौँ।
डरलाग्दो पानी पर्छ है, हावा पनि चलेको छैन हो।
मैले भने पानी माथि परिसक्यो, नाम्चीमा परिसक्यो भनेपछि यहाँ कति पनि लाग्दैन।
खाने हो त्यति खोर्सानी।
This is mine.
तिम्रो भाडा लगेर जाउँ न।
किमा चाहिँ लानु भाडा दा?
अन्त मनिषको लागि प्लिज।
मनिषको लागि म्यागी।
ओइ डगी डन।
रेडी
यस्तो अर्डर दिनुपर्छ यहाँबाट।
पर्केर खानु पर्यो।
गर्लफ्रेन्ड छ, गर्लफ्रेन्ड छ।
हामीलाई थाहा छ भन्नु।
अफिसियल कन्ट्याक्ट ल्याऊ यहाँ त। अफिसियल कन्ट्याक्ट लिभिङको यहाँनिर ब्याचलरको लागि छ।
बेरस यहाँ सब्जी झन्डैले झन्डैले सातो गयो सबैको लामो सास तान्यो।
भन्दैछु पानी डरलाग्दो पर्छ।
होइन, होइन, खाइसक्यो नि त, परोस् न।
आफै यति हेरेर
स्विमिङ खेल्दै खेल्दै हामी पकाउने खाएको छैन, बसेनौँ यार।
लु, अब।
म कहाँ खाएको? मेरो थालु मैले खाएँ तिन यसरी खाएको चाहिँ खाएको हो दिपेश। तिन खेप खाएँ, दुईटा मासु
भिडियोमा क्याप्चर छ कि
यहाँ म दबाई खाने लायक हुँदैछु, कस्तो दबाई चाहिँ गइदिनु भएको अन्त? के को दबाई हो?
चलाउ न।
ग्यासको।
ल भूपेनकोबाट भूपेनको राज्यको समाप्त सुनौँ।
यहाँनिर उयो गर्नु
आज हेर, प्रणय दाले 3 खाएर गयो, अमन दाले 3 खाएर गयो, हामी सबै भोकै छ, काँचो भात खान आँटेको छ।
हामी सबै अफिसमा जान्छ केटा हो।
यस्तो
अति पानी पास गरिदेऊ न।
यहाँ चाहिँ त म चलाउँछु, मलाई थाहा छ कि
अब यो क्यान्टहरू कहाँबाट ल्याउनु सक्छ त? क्यान्टहरू कहाँबाट ल्याउनु?
खोलाको पानी कि माथिको खोलाको पानी?
निखिललाई केही गुनासो छैन, हड्डी टोक्दैछ।
खाना पर्खिरहेको त।
एक भाँडा काँचो थालमा खाएर अझै पर्खिरहेको छ।
एक भाँडा होइन, यति खायो।
एक भाँडा।
भाँडा देख्दाखेरि त सानो कम्ती त खाइन होला।
एउटा कुरा भनौँ, अलिक बिग्रियो कि त्यो कस्तो भन्दाखेरि नि आधी काँचो आधी पाकेको।
अब त्यो सकिसकेर
अब यतै खानुपर्छ।
अब यो पाक्दैन, पाक्दैन, यो पाक्दैन।
इम्पोसिबल हो यो पाक्नु।
यो कचल्टिन्छ खाना।
त्यो काँचो चाहिँ माथिको माथिको माथि बसेको।
दिपन, I'm sorry. दिपन, I'm sorry.
ओइ त्यो मेरो थाल।
होइन, यहाँमाथि राख्दा पनि।
कहाँ राख्छौ?
यो खाना कचल्टेको कि हुँदैन हौ।
खाने एकैछिन ल बहिनी, तिमीहरू एकैछिन
दिपन, तिम्रो यहाँ चाहिँ
तिमीहरूलाई अलिकति हुटुटुटु आगो लगाएर दिन्छु म।
ए हाल्देऊ न यहाँ।
सागर यो निकाल त।
लास्ट म लगाइदिन्छु नि त, म लगाइदिन्छु नि। निखिल तेरो भाँडा
लाग्यो। ग्यासको दबाई खाने चल्नु।
ओए दुईजना।
यो के खाएको भाइ? कत्रो खाएको आम्माम।
होइन, यत्रो
अझै 4-5 जना छ खाने। कति आधी हाल यतानिर जिस्केको।
आम्बो।
भूपेनको हेर्न, भूपेनको भाँडा एक भाँडा भयो। औ एकछिन न बहिनी।
यहाँ हो, त्यसमै हो।
उसलाई भित्रको उगाएर भित्रको तातो छ।
अघि
माया बहिनीहरूलाई भित्रको तातो
भात निकाल्ने रूपा छ त।
के चाहिँ?
मलाई याद छ नि यो भात निकाल्नु।
कसले हौ? मेरोमा ट्र्याक छ एउटा, बेलुकाको भित्र पनि।
त्यो हुनु पनि पऱ्यो नि तिम्रो।
हुन्छ त्यो।
तिनीहरू हातले छैन।
रुपस दाको ट्र्याक चाहिँ बक्सर होला नि।
बोलेको।
रुपस हट।
रुपस दा।
भात निकाल्ने रूपास हो।
छे रूपस हौडे।
रुपस दा।
आगो नबलेर हौ। भित्रपट्टिको।
गाईहरूलाई गाई हेर्ने मान्छेलाई के भन्छ?
म त्यस्तो तिमीलाई याद छ त, त्यस्तो भोक त म त माथि गएर खान्छु नि भइहाल्छ।
सेल्फ पिकनिक आएको त के भयो?
केही छैन।
कञ्चन लिएर आएको मात्रै नि।
ग्रेभी चाहिँ सबै चिनेर छ नि त उयोमै।
मेरो उयो कहाँ निकालिदिनु?
ब्यागमा।
मलाई काका काटेर देऊ।
ग्रेभी निक्लिँदैन हौ त्यसले त।
यो त कहिले निस्किन्छ ग्रेभी? अब त
एकछिन उगाउनु।
मनिष के खाने?
त्यो दिनु भइहाल्छ अहिले म।
भाइ बहिनी हो, ओभर मिठो। डेन्डी प्लिज have food. उसलाई अलरेडी डाइरिया छ कि उसले अलिक डरायो।
डेन्डी खाइहाल कम्ती भन।
It is very good.
Plate पनि भित्रै राख, अलिक मुनि राख त।
उयो यो खाना कसले हाल्नु न यो।
मनिष तिमी के खाने?
म अहिले म्यागी खान्छु माथि।
होइन, चिकन खानेहरूलाई
यति छ म्याम, त्यो पनि
चिकन खानेको चाहिँ एकछिन।
अति छ, अति छ। ए
चिकन को खान्छ?
ल मनिष तिमी के खाने भनेको?
मैले म्यागी खान्छु, मैले भनिरहेको छु त अन्त।
अलिक खायो बिफ खायो आज।
होइन, होस् होस्।
केटाहरूले यो अफिसको पैसाले किनेको हो?
होइन, यो भूपेन है, भूपेनको बर्थडे।
के भयो ए उयोले
भाइ? लु न भाइ, त्यस्तो कहाँ आथा भन्नु त्यस्तोले। हाम उपासनाले खाएको हेर्न हो, झन्डै अतीतलाई जिताइदियो। कम्ती ग्रेभी।
अतीतलाई त भूपेनले जित्यो होला आज त।
उपासनाको देखाइदियो त।
ला, पानी झऱ्यो तपाईँकोमा।
ए सरी सरी।
No dieting. Dieting is not in my table.
आज रूपासले काँचो भात खायो हो।
होइन हौ, दौरा नमिलेर हौ।
खोइ काका?
डेन्डी डेन्डी तिमी खाने?
सागर दा।
यस।
ए सागर दा यहाँ पनि रहेछ।
ग्रेभी खाने दा, तपाईँको दया छैन मलाई पनि ग्रेभी हाल्दैन न।
काँचो भयो मास कतिले
एउटै टिम सम्झिन्छ
ग्रेभीको टेस्टमा।
अलिकति।
ए काँक्रा छैन त?
मिठो भएछ भुटन।
काँक्रा छ।
चिकन मिठो भएछ, मिठो भएछ।
बनाउँदैन नि।
केही छैन।
होइन माथि माथि होइन प्रणय रेडा गरेको होइन कि प्रणय ए ड्रेनी र मनिषको लागि चाहिँ भनिराख्नु न।
मैले प्रणयलाई भनेको छु।
ओके, सो अहिलेको अपडेट चाहिँ छ है, म चाहिँ मासु खाँदिनँ, सो मैले खाइनँ। डेन्डी र मैले खाएको छैन। अन्त अब डेन्डी र म चाहिँ माथि म्यागी खान्छ।
केरा पनि।
अन्त यता केटाहरू चाहिँ भ्याइ नभ्याइ हाम्रो पछाडि हेर्नुहोस्, अतिथले पनि भ्याइ नभ्याइ खाइरहेको छ। अतीत त के भन्नु, उसको डाइट त कुरै नगर्दा हुन्छ।
जति मोटो त्यति राम्रो होइन।
अर्ली म्यानहरू जस्तो देख्दैछ त हौ।
मजाले पक्र।
दिपन भाइ दाजु सम्झिन्छ भने
दाजु दिपन दा
दाहरू भन्दैछ त हौ।
मान्छे
सम्झिन्छ भने
भक्ते भाइलाई पनि अरे हौ।
म मेरो दाहरूलाई मिठो दिन्छु।
अति त दिएको जस्तो गर्थ्यो है।
भक्ते भाइलाई पनि हाल्छु अरे हौ।
ओइ झन्डै गयो त्यहाँ।
साइला ए
तिमीलाई हालिदियो, तिमीलाई हालिदियो। तिमी बेसी फाइदामा नबस।
नआउन।
कसलाई बोलेको?
दाउ त हेर्नु त प्लेटै छोड्नु मान्दैन अन्त।
भक्ते भाइलाई त फेरि
यो मान्छे त एमएलए हुन्छ होला है।
मान्छे भने अलिक सानो, मान्छे भने ठुलो भयो।
के भोलिपल्ट ओ यो काट ल, ओ यो काट।
अह काट्दैन।
रेस्ट्रिक्टेड गर्दैन
अहिले फेरि
तर फाल्नु भन्दा यस्तोमा खानु मजा आउँदो रहेछ है।
खिचेको भन्छ हौ, खाएको भन्दैन।
ग्रिल राइस खाइरहेको छ त्यहाँ।
बर्थडे हो भन्दैमा जे पाए त्यही बोल्नु पाइन्छ है।
मैले
यहाँ देखाउ त हौ, यहाँ देखाउ न।
घबाट उठ्छ शब्दै।
खाऊ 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 खाऊ।
गोरु त नभन।
मलाई मासुमा चाहिँ त्यस्तो छैन हौ।
पाँचजना कहिले नमिल्ने मान्छे को चाहिँ ओ तिमी चाहिँ मेरै मात्रै गरिबस्ने।
तिमी
तिमीलाई नै कम्ती कम्ती छोड्नु पर्थ्यो।
त्यो कम्ती कम्ती हो, सो छोडिदिइहालेको।
जर्नीमा मलाई इजी गरेर।
तर मेरो दामी त हाल्छ त।
सरले लुकाएको होइन त्यहाँ। डेनीलाई चाहिँ डायरिया भइरहेको छ। तिमीले चाहिँ माम खाइनौ? यहाँ माम छोडेछ तिमीले, खाइहाल। के काँचो भयो? ओ मासु हालिदियो यसलाई पनि। बेसी लोभ गऱ्यो भने त्यस्तै हुन्छ है, मासु उब्रेको हेर्नुहोस् त्यहाँ फ्याँक्छ होला, अब फ्याँक्छ होला जस्तो लाग्दैछ मलाई चाहिँ। यो चाहिँ हाम्रो भ्लगको एन्ड हो, यसले नै बुझाउँछ कि एन्ड भयो भनेर भ्लग हाम्रो। मेरो भ्लगको एन्ड गर्ने मान्छे चाहिँ हेर्नुहोस्, त्यो जङ्गलमा भिडियो बनाउँछ who गर्दै खान्छ नि, त्यसो खुवाउनु एकपल्ट खाउ न। भाँडा पनि धुन थाल्यो मान्छेहरू। यहाँ चाहिँ यता फेरि हिरो यता फेरि रेडी भइसक्यो, यता अब हिरो रेडी भइसक्यो।
खाएर ग्रेभी एउटा छ, साबुन पनि छैन, स्टिल झुट पनि छैन, तर
मैले चाहिँ चङ्गो भएको रे नि त, धुनु पर्दैन नि त अब होइन। म चाहिँ यहाँ चङ्गो भएको अरे, धुनु पर्दैन नि।
अर्ग्यानिक स्टाइल
जिसका
मेरो आफ्नै चप्पल मेरो हो भन्दा
उपासना चाहिँ झन् राम्रो खाँदो रहेछ
केटाहरू। सरन दा र म मात्रै हो लास्ट म्यान स्ट्यान्डिङ।
त्यस्तो छ।
कसको?
यहाँ आउनु न पालै पछि।
जाली बिना चाहिँ कस्तो
लु लु पालै पछि के के बोल्ने र बस्ने ल अडियो रेकर्ड हुन्छ है। सो त्यही हो, आजको पिकनिक पनि सक्यो है। अन्त we had a great time, मजा आयो। म र डेन्डी र मैले चाहिँ भात खाइनँ, भूपेनले त्यहाँ भाँडा धुँदैछ हो, ढुङ्गाले होइन बलुवाले धुव न बलुवाले। ओके, सो म कहाँ थिएँ, आजको दिन पनि सक्यो। It was a great time. डेन्ड्री र मैले चाहिँ माम खाइनँ है, आउनु हौ। डेन्ड्रीलाई चाहिँ डाइरिया थियो, म चाहिँ भेज हो, त्यही भएर खाइनँ हामीले। अनि त्यही अब हामी पालै पछि आउँदा सबैजना आफ्नो आफ्नो मेसेज छोड्छ, उसले मामे रुचेन अरे। सो त्यही हो, अब मेरोबाट त्यति नै भन्नु थियो। ह्याप्पी बर्थडे भूपेन हो, मजा आयो आजको दिनमा।
आज चाहिँ मजा आयो स्विमिङ खेल्नु, तर पानी चाहिँ अलिकति अझै माथि भए राम्रो, अलिक माथि भए राम्रो हुन्थ्यो। I guess next time चाहिँ म केटाहरूलाई हाम्रो परनिर आमाको घरमा लान्छु, त्यहाँ चाहिँ पानी पनि निलो होइन, गहिरो छैन। तर अब रुपस नडुबे पनि दिपेश चाहिँ डुब्छ, किन भन्दाखेरि दिपेशलाई अलिकति भर्खर सिक्दै गरेको हो स्विमिङ पुलमा होइन। हामीलाई यतिमा चाहिँ मजा आयो खेल्नु। अन्त एसपिएललाई यसरी नै ऱ्यापअप गऱ्यौँ। एक दुई दिनमा जाउँ भन्ने पनि हाम्रो समय छैन। Then and there हाम्रो हिजोको मिटिङमा तपाईँहरूले देखिहाल्नु भयो जे भयो, आज हामी आइहाल्यो। On top of that cherry on the top चाहिँ के भयो भन्दाखेरि चाहिँ भूपेनको पनि बर्थडे टक्कै सेलिब्रेट पनि भइगयो। ए अनुरागलाई पनि ह्याप्पी बर्थडे होइन। अन्त यहाँनिर हामीले सबैले खाना पकाएको थियो, मलाई चाहिँ खाना ज्यादा हुन्छ हौ, खाना ज्यादा हुन्छ भन्दै थियो होइन। अन्त लास्टमा खाना सबै सक्यो, माम मात्रै अलिकति उब्रियो, माम अलिकति काँचो बनायो। तर फर्स्टमा दिपेशले चिकन दामी बनाएको थियो, मैले चिकन खाएँ होइन। त्यहाँदेखि अलिकति काँचो भएकोले गर्दा आधी फालेर फेरि माम, फेरि बिफ माम फेरि पनि खाएँ। अन्त यस मजा आयो। अन्त एउटा डरलाग्दो कुरा चाहिँ के हो भन्दाखेरि पानी पर्नु, नाम्चीमा चाहिँ डरलाग्दो पानी पर्दैछ अरे। अब यहाँ पानी पर्नु आँटेको छ, मलाई छिटो मुभ हु भन्दैछ होइन। अँधेरै भइसक्यो, तपाईँहरूले यो ठाउँमा देख्नु भएको छैन तर अँधेरै भइसक्यो। अन्त म यो माइक पास गर्दैछु दिपेशलाई।
दिपेशले बोल न।
अब मलाई डुबाउनु सजिलो छ भन्दैछ होइन। जो मान्छे चाहिँ जे कुरामा पनि डुब्छ नि त्यो मान्छे उँभो लाग्छ भन्छ। अब जस्तै जुन चाहिँ कुरामा गहिराइसम्म डुब्छ होइन, जस्तै मायामा भयो होइन, जस्तै अब फोटो खिच्नुमा भयो होइन, जस्तै भिडियोमा भयो होइन, जे कुरामा पनि गहिराइमा डुब्छ त्यो मान्छे उँभो लाग्छ भन्छ। त्यो चाहिँ अब मैले भर्खरै बनाएको होइन, अब हो कि होइन, तर अब के गर्नु, अब आफूले बनाएको अब होइन।
अन्तरिक्षको त्यो सुनिदिउँ न।
त्यो अन्तरिक्षको तारा गन्दै अब त्यो चाहिँ अब के भन्नु, अब त्यो अर्कै फाल्टै कुरा हो, त्यो अहिले भन्ने उयो होइन। र मजै आयो र हामी अस्ति पनि आएको थियो, यसरी नै मजा गरेको थियो। तर आज चाहिँ सबै टिम भएर मजा आएको थियो। गान्तोकको टिम पनि आयो, अब मनिषा सबैजना आयो, मजा आयो। अस्ति पनि मजा आएको थियो। आज स्पेसल डे चाहिँ भूपेनको बर्थडे होइन। अघि फर्स्टमा त तेल नभएर भूपेनको भुँडीको अलिकति काटेर अब बोसो जलायो होइन, त्यो पनि अब खतरै हो अब भूपेन भनेपछि। र यसरी नै म यो माइक चाहिँ अब रुपसलाई दिनु आँटेको छु, हाम्रो भ्याम्पायर, हाम्रो छिटो न बेस के हुँदैन हौ।
खोलाको चाहिँ खास मजा नै यही हो होइन, एकदम र हुनुपर्छ। अब हामीले एकटाहरूले कम्प्लेन गर्दै थियो खाना भात चाहिँ राम्रो भएन, भात राम्रो त हामीले त होटलमा पनि खाइहाल्छ नि त होइन। तर के गर्नु अब हामी यहाँ खोलामा आएर चाहिँ एकदम रफ टफ, खासमा त हामीले त यो माछाहरू मारेर पनि खानुपर्ने भ्याएन, सबै आफ्नो आफ्नो धुनमा। तर पनि आज एकदम मजा आएको छ, धेरै दिन बाद केटाहरूसँग रिफ्रेसमेन्ट भएको छ होइन। अब पानी पनि पर्नु आँटेको छ, माथि त पर्दैछ अरे, अब हामी फर्किनु आँटेको छ। र यो अब यसपछि हामी, मेरो त बेसी भन्नु केही छैन, खाइयो अगाइयो, अरू चाहिँ के होइन, हाम्रो उयो के अरे उपासनाको चाहिँ भात चाहिँ लटपट भयो होला भन्दै यो माइक फेरि म ज्यानीलाई दिँदैछु। Very interesting. So
अब जङ्गलीहरू जस्तो देखिरहेको रहेछ।
ठिकै छ, छिटो बोल नि, त्यो पस नगर है, छिटो बोल, छिटो बोल नि। टक्क भन्दै त हौ, छिटो बोल, के हुँदैन त्यो माइकमा मुखमा।
मेरो मेकअप उत्रेर तपाईँको अनुहार चिलाएको छैन भने that's all I want.
लु बोल, लु बोल, बोल, बोल।
आज चाहिँ खासमा चाहिँ म चाहिँ बिमार छु अलरेडी होइन, अन्त म चाहिँ आउँदिनँ भनेर सोचेको थिएँ, बट फोमो भयो मलाई, फोमो। अन्त यत्रो महिनासँगै काम गऱ्यो, त्यहाँदेखि फेरि आएन भने कस्तो हुन्छ जस्तो लाग्यो, अन्त आएको हो। खासमा चाहिँ मेरो चाहिँ प्रेजेन्टेसन चल्दैछ घर ए कलेजमा चाहिँ मैले सरलाई चाहिँ म बिमार छु भनेर चाहिँ आएको हो। अन्त आज चाहिँ मजा ए तपाईँले मलाई फर्स्ट भनेन, उसलाई चाहिँ भन्नु नहुने अरे, उसलाई चाहिँ के पनि न, उसले चाहिँ मलाई चाहिँ यत्सुकै भन्नु हुने अरे।
Thank you Dipesh दादा। दिपेश दादा, मैले के गरिदिएको छु तपाईँको लागि? अन्त चाहिँ मजा आयो आज हामीले खायो गोरु कुखुरा। अन्त त्यहाँदेखि म खासमा खेल्दिनँ भनेर सोचेको थिएँ, दिनभरि स्विमिङ गरेँ, आज रातभरि म बिमार भएर मर्छु होला। अन्त सबै एक्सपिरियन्सको लागि धन्यवाद हाम्रो दाजुहरूलाई, एकदमै मजा आयो, मैले धेरै मजा गर्नु पाएँ दादाहरूसँग। अन्त त्यहाँदेखि अब यस्तै गर्दै जानु पाऊँ। अब मलाई नबिर्सिदिनुहोस् तपाईँहरू दादाहरू, म नाम्चीमै हुन्छु, मलाई पनि सम्झिदिनु होला कता कता जाँदाखेरि। Bye bye.
यसले मेरो बाइसेप्स राम्रो देख्थ्यो होला नि।
ठिकै छ, आजको बारेमा छिटो भन न।
के भन्छ, आजको चाहिँ पिकनिक चाहिँ लाइक हाम्रो लागि चाहिँ होलिडे भन्ने चाहिँ लग्जरी नै हो। Holiday for us is like a luxury. अन्त we just live our luxury life today. अन्त after that we just have to live that अब वर्क लाइफ होइन। अन्त आज रिलिफ थियो, मजा आयो सबैसँग होइन। अन्त जुन जुन पनि ड्रोन सट देख्नुभयो होला त्यो चाहिँ मैले लिएको ड्रोन सटहरू हो। अन्त I was happy to live this moment, we are craving for this thing. अन्त केही भन्नु छैन, लाइक एभ्रिथिङ त सबैले भनिरहेको छ। अन्त खुसी छ हामी, त्यति हो ओभरअल। Thank you.
Nikhil त्यो माइक अफ नगर है। भयो भाइ, भयो निक्लिन भयो, जाउँ न, जाउँ न, भयो। त्यो निखिल बस्छ, बोल।
सबैजनालाई नमस्ते। अन्त पहिला चाहिँ कहाँको बर्थडे हो, ए ह्याप्पी बर्थडे भूपेन दा होइन, अघि म विस गरिहालेँ, अब भ्लगबाट पनि गर्दैछु होइन। अन्त आज चाहिँ ऱ्यापअप पिकनिक रहेछ, सो राम्रो भयो आजको दिन होइन। अब आजको दिन यस्तो राम्रो दिनमा बित्यो, अब आउने टाइममा पनि यसरी नै बितोस्। अन्त फिल्मिङको जस्तो प्रोग्रेस हुँदैछ होइन, अझै प्रोग्रेस भएर जाओस् होइन। अन्त फेरि नेक्स्ट इयर यो चाहिँ एसपिएलको ऱ्यापअप हो, फेरि नेक्स्ट इयर अब कुनै प्रोजेक्ट गरेर ऱ्यापअप गर्ने टाइममा फेरि भेटौँला। धन्यवाद।
अलिक छेउमा राख माइक।
के भनेर के भन्नु अरे?
आजको दिन कस्तो थियो, के भयो भन न।
आजको दिन चाहिँ हाम्रो फ्लेमिङ्गोको आउटिङ, हाम्रो पिकनिक अलिक फ्री भएकोदेखि अन्त हाम्रो पिकनिकमा चाहिँ हाम्रो सबैजना आएको थियो। गान्तोकहरूबाट नै आएको छ, बहिनीहरू पनि कलेज सकेर कलेज नगएर नै आइरहेको छ, त्यस्तो लाग्यो मलाई चाहिँ। अन्त आज हामी सबैजना थुप्रेर खोलामा यहाँ समथिङ के खोला थियो, मैले नाम बिर्सेँ, म केही थाहा छैन, म होसमै छुइनँ भन्नु पऱ्यो नि, मेरो कन्सियन्स चाहिँ अर्कै जग्गा छ क्या। तर आजको दिन चाहिँ मजा आयो। म अलिकति हिजोदेखि बिसन्चो थिएँ, आज मलाई लुज मोसन भइरहेको थियो, तर पनि आज मलाई पुरा पौडी खेलेको, दाजुहरूले पौडी खेल्नु नजानेको देख्दा चाहिँ मलाई नि पुरा खेल्न मन पऱ्यो क्या। अन्त म पौडी खेलेँ, पौडी खेलेर चाहिँ यो म फ्लेमिङ्गो बोइस चाहिँ अब यो त मेरो फर्स्ट टाइम हो फ्लेमिङ्गोसँग यता बाहिर आएको, तर फ्लेमिङ्गो बोइस चाहिँ मलाई चाहिँ खतरा स्विमरहरू लागेको थियो, उनीहरू चाहिँ बिलो एभरेज रहेछ है। अन्त मैले सिकाइदिएँ दुई तिनजना केटाहरूलाई पौडी खेल्नु। अब खोलामा त खेल्नु यसो यसो त खेल्नु जानेछ, अब पुलमा चाहिँ देखिन्छ कति कति सिकेको छ कि छैन भनेर। त्यति चाहिँ आज मेरो भन्नु छ।
आजको दिन बारेमा
आजको दिन दामी भयो है। हामीले जुन यहाँनिर पिकनिक खेल्न आएको थियौँ, एकदमै सुन्दर थियो, मजा आयो। स्विमिङ खेल्न सिकेँ मैले होइन, आज होइन फर्स्ट टाइम स्विमिङ खेलेँ, मजाले खेलेँ अनि केटाहरूसँग इन्जोय गरेँ, मासु पकाएँ, मजा लाग्यो होइन केटाहरूसँग। यो जुन बोन्डिङ छ, यो बोन्डिङ चाहिँ सधैँ रहन सकुन्। अनि जब पनि म इन निड फ्लेमिङ्गोलाई जरुरत पर्दा म आउनेछु है। म यो जुन फ्लेमिङ्गोलाई अहिले जुन चाहिँ ग्याप गरिरहेको छु, यो ग्याप चाहिँ मेरो ड्युटीले गर्दा हो, तर पनि म उनीहरूसँग बोन्डिङमै हुन्छु। अनि विशेष गरी thank you सबैलाई होइन। आज भूपेनको बर्थडे थियो, ह्याप्पी बर्थडे भूपेन पनि हामी भन्न चाहन्छु है। अनि हाम्रो आमन्दा, हाम्रो त्यो पनि मनिष, हाम्रो जति पनि छ हाम्रो फ्रेन्ड सर्कलमा, हामीलाई सबैलाई thank you भन्न चाहन्छु। उनीहरू सबैले मलाई यति मजाले है ह्यान्डल गरिदिनु भयो, यति मजाले बुझाइदिनु भयो, सब सिकाइदिनु भयो है। Thank you भन्न चाहन्छु सबै कुराको निम्ति। आज चाहिँ एकदमै मजा आयो मलाई है, एकदमै मजा आयो। मैले धेरै कुरा म एक्सपिरियन्स पनि गर्न पाएँ, नयाँ कुरालाई जान्न पाएँ, सिक्न पाएँ, त्यही कारण thank you भन्न चाहन्छु।
मजै आयो, स्विमिङ खेल्नु सिकेँ अलिकति होइन, अलिअलि आउँदैन होइन, अन्त अलिअलि सिकेँ, अन्त ए मजा आयो। भातहरू अलिकति चामल अलिअलि काँचो काँचो भएछ होइन, अन्त मजा मिठै भयो, मजा आयो। यति नै। ल ए ह्याप्पी बर्थडे भूपेन।
आज हामी फिल्मिङ्गोको एसपिएलको ऱ्यापअपमा हामी पिकनिकमा आएको थियो। अन्त आज चाहिँ फिल्मिङ्गोको चाहिँ हेक्टिक मन्थको बाद चाहिँ आज हामी बाहिर आएको थियो। अन्त हामी आज यसरी टाइम स्पेन्ड गर्दाखेरि चाहिँ निकै रिफ्रेस भएको छ, अब नयाँ एनर्जी पाएको छ सबैजना यहाँनिर। अन्त यहाँनिर हाम्रो दादा दिदी भाइ बहिनी सबैसित टाइम स्पेन्ड गर्नु पाउँदा चाहिँ हामीलाई मजा आएको छ। अन्त हामीले यहाँनिर धेरै इन्जोय गऱ्यौँ। अन्त हाम्रो बन्डिङ अझै राम्रो भएको छ एज अ टिम। अन्त अब हामी यसरी नै यताउता निक्लिँदै गर्नेछौँ हाम्रो रिफ्रेसमेन्टको लागि अन्त टिम स्पिरिटको लागि। Thank you.
Oh, do I look pretty first of all? All messed up here. Anyway, आजको कुरा गर्नु हो भने चाहिँ it was my first time for everything, including this as a ग्रुपमा भनौँ न, with a group full of guys. I was here for the first time खोलामा पनि, and it was a wonderful experience. I was mesmerized with everything that was happening around me, and I'm so much thankful for all of you. I wanted to tell you guys also that you guys are very much lovely, and also I'm so much thankful that तपाईँहरूले मलाई सघाउनु भयो। सघाउनु as in you taught me so many stuff, as well as because of you guys only I got to experience professionally also, as well as how to have fun in real life. So I'm so much thankful about that. And nevertheless, I hope to see you future मा पनि, future as in बाटोमा भेट्यो भने नि हाई भन्नु चाहिँ पऱ्यो है ल, तब त यस्तो यस्तो हेर्नु पऱ्यो है। सो सबैलाई भेला पारेर एउटा वर्डमा भन्नु पऱ्यो भने चाहिँ thank you, thank you everyone.
Okay, myself Sagar Waling Rai. अनि आजको दिनको बारेमा भन्दा फर्स्ट अफ अल हाम्रो भुवन भाइलाई ह्याप्पी बर्थडे है। त्यसको साथमा हाम्रो एसपिएलको ऱ्यापअप पनि थियो आज, अनि मजा आयो। सो हाम्रो प्लान हिजो खास हिजो बेलुका आफ्टर मिटिङ मिल्यो, त्यहाँदेखि आफ्टर त्यो सँगसँगै हाम्रो यो भूपेनको बर्थडे पनि रहेछ। किनभने आफ्टर एसपिएल हामीले सानो अब रिफ्रेस हुने सबजना केटाहरू इन्जोय गर्ने बसेर, किनभने त्यसो पुरा रस थियो त्यो टाइममा एसपिएलको टाइममा, त्यो सिएम सरको प्रोजेक्टले गर्दा हो। त्यसले गर्दा आमुन हामी मिटिङ बस्दा अलि अन्त अलिकति केटाहरू इन्जोय गर्ने खालको। त्यो सँगसँगै आज भूपेनको बर्थडे पनि थिएछ। सो त्यसले गर्दा हाम्रो एसपिएलको त्यो ऱ्यापअप सँगसँगै भूपेनको बर्थडे पनि इन्जोय गऱ्यौँ। सो मजा आयो, खानाहरू पकाइ खायौँ। एटलिस्ट वेदरले पनि साथ दियो। फर्स्ट अफ अल हामीलाई thank God, thank you so much है, किनभने वेदरले पनि साथ दियो हामीलाई। अन्त आगोहरू मजाले फुकेर पानी केटाहरूले पानीहरू के भन्छ पोखरीहरू बनायो, स्विमिङ गऱ्यौँ, मजा गऱ्यौँ, have fun, good food है, इन्जोय। अन्त मनिषले राम्रो राम्रो भिडियोहरू पनि बनायो, अफकोर्स आउँछ होला भोलि दिनमा हेर्नु है। एन्ड that's all. फेरि पनि भन्छु ह्याप्पी बर्थडे भूपेन भाइ, अनि मजा आयो। Thank you so much everyone so having us in राम्रो गरेर गुड टाइम भयो, मजा आयो। Thank you.
Thank you so much सबैजनालाई होइन। Never to forget my team Filmingo होइन, अलवेज my supporter and मेरो ब्रदर्सहरू सबैजना, सबैजना उता back to the my Zoom, मेरो सबै दाजुहरू दाहरू भाइहरू सबैलाई धेरै धेरै धन्यवाद। मेरो team Filmingo is always with me and every वानलाई thank you मात्रै मेरोबाट चाहिँ, thank you so much.
र यसरी नै होइन, र यसरी नै हाम्रो ब्याट्री पनि सक्यो, पानी पनि पऱ्यो, अघि भन्दै थियो पानी पनि पऱ्यो। अन्त यो चाहिँ this was फिल्मिङ्गो होइन। अन्त हामी यसरी नै टाइम निकालेर यताउता कोही कोही बेला जाने ट्राई गर्छौँ। अन्त this was it, आजको हाम्रो ट्रिप सक्यो। अब यो कहिले कुन चाहिँ वर्षमा आउँछ या कुन चाहिँ महिनामा आउँछ we don't know. तर प्लिज जो जसले पनि फिल्मिङ्गोलाई हेर्नुहुन्छ थ्रु my channel, Amon राईको च्यानलदेखि जतिजनाले हेर्नुहुँदैछ welcome छ। पानी पऱ्यो गएको अब हामी होइन, बाई।